नमस्कार साथीहरू, हाम्रो यात्रा मुस्ताङ एपिसोडमा तपाईहरूलाई फेरि पनि स्वागत छ। आज हाम्रो यात्राको तेस्रो दिन सुरु हुँदैछ नेपालको पर्यटक राजधानी पोखराबाट। बिहान 6 बजे हामीले यात्रा सुरु गर्छौँ। पोखराको चिसो हावा, फेवातालको शान्त दृश्य र माछापुच्छ्रे हिमालको स्वागतबीच हामी हेम्जा रोड हुँदै अगाडि बढ्छौँ। त्यसपछि हाम्रो यात्रा कुस्मातर्फ अघि बढ्छ, जहाँ पुल, पहाडी बाटो र हरियालीले झन यात्रा रमाइलो बनाउँछ। कुस्मा बजार पार गर्दै यात्रा क्रमशः पहाड चढ्दै मालढुङ्गातर्फ पुग्छ। मालढुङ्गाबाट दाहिनेको बाटो बिस्तारै अलिकति अफरोड हुँदै अगाडि बढ्छ, जसले यात्रामा साहसिक अनुभव थप्छ। थोरै अफरोड पार गरेपछि हामी पुग्छौँ बेनी, जो मुस्ताङ जाने यात्राको मुख्य प्रवेशद्वार मानिन्छ। यात्रा अघि बढ्दै जाँदा बाटो बिस्तारै पहाडी स्वरूप लिन थाल्छ। यहाँबाट दुईपट्टि देखिने झरनाहरू यात्राको आकर्षण बन्छ। पानीका धारहरू चट्टानबाट झर्दै गरेको दृश्य साँच्चै अद्भुत देखिन्छ। यसपछि यात्रा चट्टानले घेरेको घुमाउरो बाटो हुँदै अघि बढ्छ, जहाँ सडक साँघुरो भए पनि दृश्य मनमोहक हुन्छ। यात्रा निरन्तर गर्दै हामी पुग्छौँ तातोपानी, तातो पानीका धारा र विश्रामका लागि लोकप्रिय स्थान। तातोपानी पछि अगाडि बढ्दै हामी आइपुग्छौँ मार्फा, स्याउका बगान, परम्परागत घरहरू र शान्त वातावरणले चिनिने सुन्दर बस्ती। त्यसपछि यात्रा जोमसोमतर्फ अघि बढ्छ, जहाँ हावाहुरी, नदी र हिमालको दृश्यले मुस्ताङको वास्तविक स्वाद दिन थाल्छ। अन्ततः हामी पुग्छौँ मुक्तिनाथ, धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र हिमालको नजिकको पवित्र स्थान।
हेलो गाइज, गुड मर्निङ। अनि अहिले चाहिँ 5:30 बजिसक्यो, हामी चाहिँ अघि उठिसकेको थियौँ 5 बजी नै। अनि अब हामी फ्रेस भएर यहाँदेखि पनि निस्किन्छौँ।
अहिले
5:27 बजिरहेछ। अनि अब हामी यहाँबाट निस्किन लागेको होइन,
लागेको 6 बजिसक्यो गाइज। यहाँ लोड हुँदैछ सामानहरू उता छ। अब हामी चाहिँ जान्छौँ। यही हो होटल चाहिँ, यहाँ बोर्ड छैन होइन, यहाँ छ सानो बोर्ड, होटल मिडल टाउन, त्यहाँ माथि रहेछ बोर्ड। पोखरा नेपालकै प्रमुख पर्यटन सहर हो। यहाँ फेवाताल, माछापुच्छ्रे हिमालको प्रतिबिम्ब, झरना र साहसिक खेल प्याराग्लाइडिङ, बोटिङका कारण देश विदेशका पर्यटक आकर्षित हुन्छन्। यो सहरलाई हिमालको प्रवेशद्वार पनि भनिन्छ। विशेष गरी अन्नपूर्ण र मुस्ताङ यात्राका लागि यो प्रख्यात सहर हो।
बिहान बिहान हिमाल हेर्न पाउँदा मजा आउँछ होइन, यत्रो देखिन्छ दामी, त्यतातिर हिमाल देखिन थालिसक्यो होइन। हिमाल दामी देखिँदैछ गाइस, हेर्न सक्नुहुन्छ।
माछापुच्छ्रे हिमाल हेर्न सक्नुहुन्छ।
यो चाहिँ अन्नपूर्ण हिमाल होइन, अनि यो चाहिँ माछापुच्छ्रे हिमाल। अहिले याद आयो माछापुच्छ्रे जस्तै माछापुच्छ्रे। गाइज हामी चाहिँ हेम्जा आइपुग्यौँ। हेम्जाको रोड हो यो चाहिँ, दामी छ होइन। पहिले पनि राम्रो थियो, पहिलेदेखि नै राम्रो छ। हिमाल चाहिँ दामी बबाल देखिँदैछ। यहाँदेखि अब बागलुङ भनेको 61 किलोमिटर।
हेम्जा रोड पोखराको उत्तर पश्चिम भाग हुँदै जाने मुख्य मार्ग हो, जसले मुस्ताङतर्फको यात्राको सुरुवात गर्छ। यो बाटो हरियालीले घेरिएको फराकिलो र सफा सडकका कारण रमाइलो राइडिङ अनुभव दिन्छ।
यो स्कुटरमा फेरि 40 भनेको 50 हो, 50 भनेको 60 हो नि फेरि गाइज। गाइज यहाँदेखि चाहिँ हेम्जाको रोड सक्यो होइन, अलिकति सानोवाला रोड आउँछ होला, अहिलेको भन्दा अलिकति सानो। यता त चिसो छ हौ, चिसो लाग्यो।
त्यसपछि हामी पुग्छौँ लुम्ले। कास्की जिल्लामा पोखरादेखि करिब 28 किलोमिटर टाढा अवस्थित एक पहाडी बस्ती हो। यो स्थान अन्नपूर्ण हिमाल क्षेत्रतर्फ जाने प्रवेशद्वार मध्ये एक हो र यहाँको मौसम चिसो र सुखद हुन्छ।
गाइज हामी चाहिँ यहाँ लुम्ले कटिसक्यौँ होइन। लुम्ले भन्ने ठाउँ हो यो चाहिँ होइन, नेपालको एकदमै धेरै पानी पर्ने ठाउँ यहाँ यो चाहिँ। अनि एकदमै चिसो पनि छ होइन, त्यही भएर मैले पनि यो हाइनेक लगाएको। गएर पनि पछाडि आउँदै हुनुहुन्छ, हामी पर्खिराखेका छौँ। अहिलेसम्म स्थिति राम्रै चलिरहेछ। फलैचा पनि छ क्या, अनि हामी यहाँ बसेको। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सामानहरू यो यसरी बाँधेका छौँ। तिनवटा ब्याग छ, यो चाहिँ अलिक यस्तो भर्नुपर्छ अहिले। गाइज हामी चाहिँ अहिले अब यहाँबाट यो गेटबाट पर्वत जिल्ला प्रवेश गर्छौँ।
यो चाहिँ पर्वत जिल्लाको प्रवेशद्वार हो। पर्वत जिल्ला गण्डकी प्रदेशमा अवस्थित एक पहाडी जिल्ला हो। यो जिल्ला गहिरा खोल्सा खोला, झरना र हरियालीले भरिपूर्ण छ। साथै धार्मिक तथा ऐतिहासिक स्थलहरूको लागि पनि परिचित छ। पर्वत जिल्लामा जलविद्युत उत्पादनका लागि प्रशस्त सम्भावना छ। यस क्षेत्रमा मोदी खोला, कालीगण्डकी र तिनका सहायक नदीहरूमा साना तथा मध्यम जलविद्युत परियोजनाहरू सञ्चालनमा छन्।
यो चाहिँ पर्वत जिल्लाको डिमुवा भन्ने ठाउँ हो। मोदी छ डिमुवा पर्वत, मोदी खोला।
कुस्मा पुग्ने बेलामा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो बाटो बिग्रेको रहेछ हैन, त्यति धेरै बिग्रेको चाहिँ छैन।
बाटो एकदमै खतरा छ गाइस, हेर्न सक्नुहुन्छ।
हामी कुस्मा आइपुगेका छौँ। कुस्मा नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्वत जिल्लाको प्रशासनिक केन्द्र हो। यो सेती र काली गण्डकी नदीको सङ्गम नजिक अवस्थित एक सुन्दर पहाडी सहर हो। कुस्मा वाग्ले झोलुङ्गे पुल नेपालको सबैभन्दा अग्ला पुलहरूमध्ये एक। अद्भुत प्राकृतिक दृश्य, एडभेन्चर स्पोर्ट्स, यातायात केन्द्र। कुस्मा प्रवेश गेट पुग्नु भनेको पर्वत जिल्लाको मुख्य सहरमा प्रवेश गर्नु हो, जहाँबाट पहाडी यात्रा र पर्यटन साहसिक गतिविधिहरू सुरु हुन्छन्।
गाइज हामी चाहिँ यहाँ कुस्माको दुर्लुङ चोकमा छौँ होइन, कुस्मा पर्वतको। यहाँ विष्णु खाजाघरमा खाजा खाँदैछौँ। गाइज हामी चाहिँ नास्ता खाँदैछौँ होइन, दुई दुईवटा समोसा अनि एउटा एउटा जिलेबी। बुवा त्यहाँ हुनुहुन्छ होइन।
तपाईँहरू पनि खान आउनुहुन्छ भने आउनु।
कहाँ आयो, कहिले भिडियो हाल्छु।
कुस्मामा खाजा खाएपछि हामी फेरि हाम्रो गन्तव्यतर्फ अघि बढ्छौँ। छोटो यात्रापछि केही बेरमै हामी मालढुङ्गा पुग्छौँ। मालढुङ्गा पोखरा, बागलुङ, बेनी र मुस्ताङतर्फ जाने मार्गको मुख्य जङ्सन हो। यहाँ सवारी साधन फेर्ने, विश्राम गर्ने र छोटो ब्रेक लिने स्थानका रूपमा यो ठाउँ निकै महत्त्वपूर्ण मानिन्छ। वरिपरिका पहाड र नदीनालाले मालढुङ्गालाई अझ सुन्दर बनाएका छन्, जसले यात्रालाई रमाइलो अनुभूति प्रदान गर्दछ। मालढुङ्गाबाट अब हामी दाहिनेतर्फको बाटो हुँदै बेनीतर्फ निस्कन्छौँ। यो बाटो कालीगण्डकी नदीको किनारै किनार बिस्तारै उकालो हुँदै अगाडि बढ्छौँ। बाटो रमणीय दृश्यले भरिपूर्ण छ। हरियाली, डाँडाकाँडा, नदीको कलकल आवाज र पहाडी बस्तीहरू देख्दै यात्रा अझ रोचक बन्छ। कुनै कुनै ठाउँमा साना साना अफरोडहरू, कुनै कुनै ठाउँमा हिलोहरू पनि रहेको छ। 10 किलोमिटर जति करिब बाटो बनेको छैन।
यस्तो हिलो छ गाइस होइन, ब्याग धर्न आँटो। गाइस लास्ट हिलो चाहिँ हेर्न सक्नुहुन्छ, एकदम पुरा ल्यातप्यात भएको छ हिलोले। यहाँदेखि चाहिँ बाटो यस्तो छ।
मुस्ताङ जाने बाटोमा रोक रोक रोक। हामी चाहिँ यहाँ कालीगण्डकी नदी पार हुँदै म्याग्दी जिल्ला जाँदैछौँ। उतापट्टि म्याग्दी जिल्ला रहेछ होइन।
मालढुङ्गाबाट कालीगण्डकी नदीको किनारै किनार यात्रा गर्दै हामी अगाडि बढ्छौँ। केही समयपछि हिलो बाटो पार गर्दै हामी बेनी बजार आइपुग्छौँ। म्याग्दी जिल्लाको मुख्य व्यापारिक केन्द्र र मुस्ताङ जाने यात्राको प्रमुख प्रवेशद्वार हो यो। बेनी बजार नेपालको गण्डकी प्रदेश अन्तर्गत म्याग्दी जिल्लाको प्रमुख नगरपालिका हो। बेनी बजार सुन्दर प्राकृतिक दृश्य, यहाँबाट अन्नपूर्ण, धौलागिरी जस्ता हिमालको मनोरम दृश्य देखिन्छ। मुस्ताङ, अन्नपूर्ण क्षेत्र र अन्य आसपासका गाउँठाउँ जाने मुख्य मार्ग यहीँबाट सुरु हुन्छ। पोखराबाट हामी 6 बजे निस्केका थियौँ। अहिले चाहिँ 10 बजेर 20 मिनट गएको छ बेनी बजारसम्म पुग्दा। यो बजार स्थानीय उत्पादन, खाजा, पेय, ट्रेकिङ र एडभेन्चर पर्यटनका लागि प्रमुख स्थान हो। बेनीबाट अगाडि बढ्दै गर्दा सुन्दर झरनाहरू देखिने भएकाले मुस्ताङको यात्रा धेरै उत्साहजनक र रोमाञ्चक भयो। झरनाहरूको शीतल धारा, हरियाली, पहाडहरू र प्रकृतिको शोभाले यात्रामा एक आनन्ददायक अनुभव जोड्ने काम गर्यो। केही समय यात्रा गरेपछि फेरि पनि बाटो कच्ची हुँदै गयो। बीचबीचमा बाटोहरू पिचको लागि बाटो बन्दै गरेको रहेछ।
यहाँ चाहिँ एकदम हिलो हिलो छ, हेर्न सक्नुहुन्छ।
यो ठाउँमा चाहिँ पानी बग्ने ठाउँ रहेछ। यहाँ पहिरो पनि जाँदो रहेछ हैन। पहाडको झरनाहरूबाट पानीहरू आउँदो रहेछ। यता हेर्न सक्नुहुन्छ पहिरो पनि गएको रहेछ, एकदमै हिलो हुँदो रहेछ यतातिर। केही केही ठाउँमा चाहिँ बाटो यस्तै रहेको छ यहाँ। अनि अगाडि पनि अलिअलि हिलो थियो। हजुरहरूले हेर्दै गर्नुहोला भिडियो लास्टसम्म, हजुरहरूलाई म सबै देखाउने छु।
फेरि पिच छ, पिच त के भन्नु अब आधी मात्र छ होला सायद। यहाँ पनि अलिअलि मात्रै पिच हो।
यो चाहिँ महावीर झरना रहेछ। मैले म्यापमा हेरेको, यहाँ बोर्डहरू त केही राखेको छैन, बोर्डहरू पनि राखिदिएको भए अलिक राम्रो हुन्छ। महावीर झरना रहेछ, यो बाटै छेउमा छ, मुस्ताङ जाने बाटोमा।
गाइजहरू यहाँदेखि फेरि अफरोड छ, अफरोड रोड भइरहेछ। पहिरोग्रस्त क्षेत्र भनेर पनि लेखिरहेछ यहाँनिर। पहिरो पनि गइरहेको रहेछ यहाँनिर हल्का। माथिदेखि ड्राम ड्रुम झर्ना।
महावीर झरनापछि तातोपानीसम्म चट्टान काटेर बनेको बाटो छ। बाटो हुँदै अगाडि बढ्दा बायाँतर्फ बगिरहेको कालीगण्डकी नदीको आवाजले अनौठो आनन्द त दिन्छ, सँगै अलिकति डरको अनुभूति पनि हुन्छ। प्रकृतिको शक्तिशाली दृश्य र नदीको गर्जनले यात्रा अझ रोमाञ्चक हुन्छ।
अन्नपूर्ण
तल जाने हो हामी, तलबाट मुक्तिनाथ जाने बाटो होइन,
यहाँ चाहिँ अन्नपूर्ण गाउँपालिका 1 डोबो रहेछ। अनि यहाँ चाहिँ मुक्तिनाथ यहीँ बस्नु न।
गाउँ जाने बाटो हो। कहाँ यहाँ बस्नु। हामी चाहिँ एकदमै खतरनाक डेन्जरस बाटो हुँदै जाँदैछौँ, हेर्न सक्नुहुन्छ होइन।
अहिले हामी तातोपानी पुगिसकेका छौँ। यहाँसम्म पुग्दा 11 बजेर 48 मिनट गइसकेको छ। तातोपानी म्याग्दी जिल्लामा अवस्थित एक प्रसिद्ध प्राकृतिक स्थल हो।
जुन विशेष गरी तातो पानी, गरम पानीका लागि परिचित छ। यहाँको मुख्य आकर्षण तातो पानी स्नान पोखरीहरू हुन्, जहाँ पर्यटकहरूले प्राकृतिक तातो पानीमा नुहाएर स्वास्थ्य र मनोरञ्जन दुवै अनुभव गर्न सक्छन्। तातो पानीको वरिपरि हरियाली, पहाडी दृश्य र हिमाली हावा यात्रुहरूको मन मोहन्छ। यहाँसम्म पुग्न सडक मार्ग मध्यम कठिनाइको छ, तर मार्गमा बहने नदी, जङ्गली वन र चट्टानहरूले यात्रा रोमाञ्चक बनाउँछ। स्थानीय बस्तीहरू र ससाना बजारले पनि यात्रुलाई आवश्यक सुविधाहरू उपलब्ध गराउँछ।
हामी चाहिँ गुइठे भन्ने ठाउँमा आइसकेको छौँ होइन। यो ठाउँलाई चाहिँ गुइठे भन्दो रहेछ, जलथले गाउँ। यहाँ ठुलो झरना पनि छ, माथि रहेछ ठुलो झरना।
यहाँ चाहिँ गाइज हिलै हिलो रहेछ, फेरि गाइज अफरोडिङ आएकै गर्दैछ, हेर्न सक्नुहुन्छ एकदमै पुरै छ हैन, डेन्जर बाटो छ।
गाइस मैले पनि हेलमेट र मास्क लगाएको छु, नभए त पुरै एकदमै धुलै धुलो धुलै धुलो एकदमै के यस्तो होइन। अहिले चाहिँ म पछाडि बसिरहेको छु, भाइले कुदाइरहेको छ होइन। अनि बिच बाटोमा गर्मी लागिरहेको थियो, अनि मैले त्यो यस्तो छ होइन काली गण्डकी नदी होइन। बिवाइडी कारहरू चाइनाबाट ल्याउँदैछ होइन, पुरै कति न कति के आएकै छ क्या कारहरू त्यो बिवाइडीको।
आर्मीवाला पो यो।
गाइज हामी चाहिँ तितर भ्यालीमा आइसक्यौँ, भिलेज। यहीँ नजिकै छ अब रूप्से झरना, यहीँ अगाडि 1 किलोमिटर अगाडि छ। गाइज हामी चाहिँ यहाँ रूप्से झरना आइसक्यौँ होइन। अनि योले चाहिँ अलिक पिकअप भेटिरहेको छ अलि होइन, झर्दैछ। के
साथीहरू हामी चाहिँ रूप्से झरना यहाँ पुगिसकेका छौँ। रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ। एक अत्यन्तै आकर्षक प्राकृतिक जलस्रोत हो यो। करिब 300 मिटर उचाइबाट खस्ने यो झरनाले पहाड काट्दै सडक नजिकै झर्दा मनमोहक दृश्य बनाउँछ। यो झरना मुस्ताङ यात्रामा निस्कँदा मार्गमै पर्ने भएकोले पर्यटकहरूको प्रमुख आकर्षण बनेको छ।
हामी चाहिँ रूप्से झरनाभन्दा माथि चढिसक्यौँ होइन। अघि चाहिँ अफ भइहालेको थियो, धेरै हिट भएर फोन, अनि एकछिन अफ गरिदिएको। कत्रो छ क्या पहाड चाहिँ। यो हामी हिमालको बिचबाट जाँदैछौँ। यता पनि हिमाल छ, यता पनि हिमाल छ, हिमाल
हो।
हिमाल पारीको गाउँ जाँदैछौँ क्या।
अब यो अन्तिम खतरनाक चट्टान फुटाएर बनाएको बाटो हो। यसपछि धेरै ठाउँमा पिच सडक बनेको छ। यसमा चाहिँ सिमेन्ट ढलाई गरिएको छ, नभए यसमा हेर्न सक्नुहुन्छ तपाईहरूले यताबाट देब्रे तर्फबाट पानी आई बगिरहने भएकोले यहाँ गाडीहरू चिप्लने धेरै डर हुन्छ। यो चट्टान फुटाएर बनाइएको बाटो सकिएपछि धेरै ठाउँमा पिच सडक बनेको छ, जसले यात्रा सहज र छिटो बनाउँछ। पहिलाको जस्तो जोखिम अब कम भएको छ। कुनै कुनै ठाउँमा यसरी पहिरो गएको छ। तपाईहरू पनि यात्रा गर्दा अगाडि नै बाटो कस्तो छ भनेर जानकारी लिएर मात्र आफ्नो यात्रा अगाडि बढाउनुहोला, नभए यहीँदेखि फर्किनु पर्ने अवस्था आउन सक्छ। हेर्न सक्नुहुन्छ पहिरो ठाउँ ठाउँमा गएको छ। हामी चाहिँ अहिले घासा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ पिच रोड छ। अनि घासामा चाहिँ इन्ट्री पनि गराउँदो रहेछ होइन। कतिजना मुस्ताङ घुम्न आएका छन्, कतिजना गएका छन्। घासामा चाहिँ आउने मान्छेहरूको इन्ट्री हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी लेते गाउँ पुगिसकेका छौँ। लेते बजार हेर्न सक्नुहुन्छ, पुरै पिच छ। अनि अहिले चाहिँ 1:53 गइसकेको छ। लेते गाउँ मुस्ताङ जिल्लाको दक्षिणी भागमा जोमसोम मार्गमा अवस्थित एक सुन्दर बस्ती हो। यो ठाउँ अन्नपूर्ण हिमशृङ्खला नजिकै भएकाले हिमालको शानदार दृश्यका लागि प्रसिद्ध छ। लेते समुद्र सतहबाट करिब 2480 मिटर उचाइमा अवस्थित छ र यहाँको चिसो मौसम, स्वच्छ हावा र शान्त वातावरणले यात्रुलाई आकर्षित गर्छ। लेतेपछि पनि कुनै कुनै ठाउँमा यस्तै खालका अफरोडहरू आउने गर्दछन्। यस्तो पुलको छेउछाउमा चाहिँ अफरोडिङै छ, हेर्न सक्नुहुन्छ होइन। पुलमा अब बाढी आएपछि छेउछेउमा पानी जाने भएकोले यतातिर बनाएका छैनन्। अब यसमा ढलाइ हुन्छ सायद, मलाई लागिरहेछ। नै धेरै जस्तो पिच भइसकेको छ, हेर्न सक्नुहुन्छ। पुलको छेउछेउमा मात्रै धेरै जस्तो अफरोडिङ छ, अगाडि पनि अब हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ साथीहरू बोक्सी खोला पुल हो। मुस्ताङ जिल्लामा अवस्थित एक सानो तर महत्त्वपूर्ण खोला हो जो हिमालबाट बगेर कालीगण्डकी नदीमा मिसिन्छ। मुस्ताङ यात्राको मार्गमै पर्ने यो खोला वरिपरि सुन्दर पहाडी दृश्यले भरिएको छ। साथीहरू हामी चाहिँ मार्फा पुगिसकेका छौँ। अहिले चाहिँ 3:19 गएको छ। मार्फा मुस्ताङ जिल्लाको एक ऐतिहासिक र रमणीय गाउँ हो जो जोमसोम नजिकै अवस्थित छ। यो ठाउँ स्याउको गाउँ भनेर प्रसिद्ध छ, स्याउको राजधानी, किनभने यहाँ उत्पादित स्याउ र स्याउका परिकार, स्याउको जुस, ब्रान्डी आदि देशभर लोकप्रिय छन्। मार्फाको घरहरू परम्परागत ढुङ्गाका छाना र सेतो माटोले लेपिएका हुन्छन्, जसले गाउँलाई अनौठो आकर्षक दिन्छ। यहाँका बौद्ध मठ, झन्डा र साँघुरा गल्लीहरूले तिब्बती संस्कृतिको झल्को दिन्छन्। यहाँको जनजीवन सरल, सांस्कृतिक र कृषिमुखी छ। स्थानीय बासिन्दाहरू मुख्यतया कृषि, पशुपालन र पर्यटनमा निर्भर छन्। हिमालको फेदीमा बसेको यो गाउँ स्वच्छ वातावरण र शान्त जीवनशैलीका कारण पर्यटकहरूको मनपर्ने गन्तव्य पनि बनेको छ। यहाँ विभिन्न फिल्महरूको सुटिङ पनि भएको छ। Jerry, Nepali Jerry film, Kabaddi Kabaddi, हजुरहरूले पनि फिल्महरूमा हेर्न सक्नुहुन्छ।
गाइज हामी चाहिँ यहाँ मार्फा भिलेजमा आइसकेको छौँ। यो छ जेरी गल्ली होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। गल्ली चाहिँ उति छ गाइज, हेर्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ यहाँ छौँ होइन, अब यहाँ नास्ता खाने भनेको।
मार्फादेखि पनि हामी अगाडि बढिसकेका छौँ। हेर्न सक्नुहुन्छ मान्छेहरू कहाँ कहाँदेखि आएका छन्।
विदेशीहरू पनि धेरै हेर्न सक्नुहुन्छ, ट्रेकिङका लागि आएका छन् कतिजना हेर्न सक्नुहुन्छ। विदेशीहरू त हिँड्दै हिँड्दै टाढा टाढासम्म जान्छन्। यहाँदेखि अब थोरै अफरोडिङ छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मार्फाबाट जोमसोम पुगेपछि जोमसोमबाट चाहिँ पुरै पिच कालोपत्रे गरिएको छ। अहिले चाहिँ हामी जोमसोम पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ एयरपोर्ट, जोमसोम एयरपोर्ट। जोमसोम मुस्ताङ जिल्लाको प्रशासनिक केन्द्र हो, जुन समुद्र सतहबाट करिब 2700 मिटर उचाइमा अवस्थित छ। यो ठाउँ अन्नपूर्ण र धौलागिरी हिमशृङ्खलाको बीचमा पर्छ, जसले गर्दा यहाँबाट हिमालहरूको अद्भुत दृश्य देख्न सकिन्छ। जोमसोम मुस्ताङ यात्रा र अन्नपूर्ण पदयात्राको महत्त्वपूर्ण प्रवेशद्वार हो। यहाँ हवाईजहाज, सडक मार्ग र पदयात्रा सबै माध्यमबाट पुग्न सकिन्छ।
बसमा आएको थिएँ होइन, यसपालि चाहिँ स्कुटीमा आएको छौँ, दुईवटा स्कुटीमा। नास्ता गरेर गाइज होइन, हामीले खाना खाइसक्यौँ। अब यहाँदेखि हामी मुक्तिनाथ जान्छौँ। अब खाना अहिले चाहिँ 5 बजिसक्यो।
यहाँको स्थानीय जनजीवन तिब्बती संस्कृति, बौद्ध धर्म र परम्परागत रहनसहनसँग जोडिएको छ। बजार क्षेत्रमा होटल, लज र रेस्टुरेन्टहरू उपलब्ध छन्, जसले यात्रुलाई आरामदायी सुविधा प्रदान गर्दछ। र स्वच्छ वातावरणले जोमसोमलाई पर्यटकहरूका लागि आकर्षक बनाएको छ।
गाइज हामी चाहिँ अब मुक्तिनाथ जाँदैछौँ होइन। रात पर्छ के हो जस्तो छ। अब चाहिँ यहाँ रोड पनि छैन रहेछ, पिच रोड अफ रोडिङ रहेछ। यहाँसम्म चाहिँ अफ रोड रहेछ। यो बिवाइडीको कार चाहिँ चाइनाबाट आएको आएछ होइन, म इन्डिया भन्न आँटेको।
बिएडीको
धेरै जस्तो नेपालीहरू नै हो। स्याउहरू पुरै सेलमा छ,
तेलमा छ, तेलमा छ भनेको।
सेलिङ सेल हो।
ए म तेलमा छ भनेको सुन्नु।
गरबजौँ गाउँपालिकामा स्वागत छ। जोमसोम यहाँ भिडियो बनाउनु पर्ने। यो कालीगण्डकी रिभर नदी यता लेफ्ट होइन, आधी मात्रै एक्सेलेटर तान्ने ल, फुल तानिस भने जान्छ। बनेको छ यो गुम्बा हो सायद जस्तो लागिरहेको छ मलाई होइन।
तल माथि
लोमान्थाङ यता तलबाट जाने, मुक्तिनाथ माथिबाट गाइज।
जिल्ला पुगेर भन नि।
यस्तो गरेर जानुपर्छ गाइज होइन। यहाँदेखि यतातिर चाहिँ कागबेनी होइन, उता तल, अनि यताबाट चाहिँ मुक्तिनाथ जाने बाटो हो। यताबाट चाहिँ जोमसोम। अब हामी पनि जान्छौँ। यहाँ फेरि लास्टै उकालो छ क्या, फेरि सिधै ठाडो उकालो, चढ्छ कि चढ्दैन। एकदम हावा, पुरै हावा चलिरहेछ होइन। यो हावाले नै गर्दा पुरै डरै जस्तो हुन्छ क्या। बाइकमा चाहिँ दामी हो क्या, स्कुटीमा अलिकति कम पावर हुन्छ नि त, अलिक उकालोमा हाई एल्टिट्युडमा अलिक बिस्तारै कुद्छ।
यही हो, यही ठाउँ। त्यहाँ माथि कागबेनी पनि लेखेको छ, हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ माथि आइसकेका छौँ। यहाँदेखि देखिँदैछ कागबेनी। यहाँदेखि पनि छ अर्को फेरि बोर्ड।
माथिदेखि माथिदेखि हो
यहाँदेखि माथिदेखि मुक्तिनाथ होइन, तलदेखि चाहिँ चमानथाङ। त्यस्तो खालको तिनवटा बोर्ड आइसक्यो। अब यहाँदेखि चाहिँ ठाडो उकालो छ के, ठाडो उकालो छ यहाँदेखि। चढ्छ कि चढ्दैन फेरि, पुरै एकदम लोड छ, ओभरलोड नि। हाई एल्टिट्युडमा पनि भएर हो, माथि पो पुग्नुपर्छ। त्यही भएर म्यापले धेरै टाइम देखाउँदै थियो म्यापले। बिस्तारै कुद्दैछ हाम्रो यो डिओ चाहिँ। एन्टर्क त अलिक फास्ट कुद्दैछ अलिक, तर बसहरू पनि यस्तै कुद्छ यहाँ त। हाई एल्टिट्युड हो नि त। यतिको भयो भने चढ्न चाहिँ चढ्छ 10 नभए चढ्छ।
पुरै
सक्नुहुन्छ होइन। एन्टर्क चाहिँ मजाले जाँदैछ होइन, तर यो डिओमा चाहिँ अलिकति प्रब्लम आउने रहेछ। पुरानो पनि हो नि त, धेरै पुरानो हो। यतिको त हामीलाई चढाइराखेको छ बिस्तारै क्या, फेरि पावर एकदम कम छ नि त यसको। अनि त्यही पनि पुरानो न पुरानो हो, धेरै वर्ष भइसक्यो होइन।
ओभरलोड छ त्यही पनि।
ओभरलोड छ, यहाँ लुगाहरू पनि छ होइन, हामी पनि छौँ। हामी चाहिँ माथि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ पुरै माथि आइसकेको छौँ। अहिले चाहिँ अलिअलि तान्दैछ। अरू राम्रो राम्रो नयाँ नयाँ डिओहरू त ल्याएको रहेछ होइन। हाम्रो डिओ चाहिँ अलिक धेरै पुरानो भएर त्यो पनि डबल लोड ओभरलोड भएर पनि होला सायद होइन। सिङ्गल लोड भएको भए त त्यो पनि तान्थ्यो, मजाले तान्थ्यो। शेरथाङ पार्क हेर्न सक्नुहुन्छ, त्यो पनि बिस्तारै कुद्दैछ उकालोमा। ट्र्याक्टरको त पावर त हुन्छ हुन त, त्यो पनि यहाँ त एकदम हाई एल्टिट्युड हो नि त। गाइस हामी चाहिँ माथि आइसक्यौँ।
यहाँ चाहिँ खिच्नु पर्ने नि, यहाँ चाहिँ खिच्नु पर्ने सिल्की दाइले।
खिङ्गा 2 किलोमिटर। अब चाहिँ ओह्रालो छ होइन, ओह्रालोमा त सुई सुई गइहाल्छ। त्यो मन्दिरको भर्याङदेखि नै छ कि के हो। गाइस यहाँ चाहिँ मुक्तिनाथ welcome gate बन्दैछ, बनिसकेको छैन। यहाँ त एकदमै चिसो छ गाइस, अहिले बेलुका पनि भइसक्यो। हामी चाहिँ खिङ्गा गाउँ मुक्तिनाथ पुग्ने बेला भएको छ। यहाँ पनि यस्तो छ, हामी आएको छौँ होइन। हामी दुईजना हो भन्न चाहिँ, तर अरू अरू मान्छेहरू पनि आउँदैछन् होइन भर्खर, हेर्न सक्नुहुन्छ। यो गाडी पनि हामी सँगै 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 आउँदैछ। यो गाडीको पनि तानेकै छैन क्या होइन,
अरे लोड छ त्यही भएर नि।
लोड छ क्या।
लेफ्ट
लेफ्ट होइन, लोवर मुस्ताङ।
माथि होइन।
यो मुक्तिनाथ मन्दिर जाने गेट। गाइज हामी चाहिँ यहाँ मुक्तिनाथ आइसकेको छौँ। अनि यहाँ चाहिँ एकदमै चिसो छ। हामी चाहिँ होटलमा बसिसकेको छौँ। यहाँ पनि ठिकठाकै होटल छ होइन। हामी चाहिँ अलिक सस्तामा बसेको, नभए 2000 2500 भन्दो रहेछ एउटा रुमको। अनि यहाँ चाहिँ एउटा रुममा 3जना आँट्ने रहेछ होइन, हेर्न सक्नुहुन्छ है, 1 2 3। यसको चाहिँ 1000 रुपियाँ अरे। यहाँ पनि सोध्नु होला तपाईँहरू पनि होइन, 1000मा पाउन सक्नुहुन्छ। अनि खानाको चार्ज।
हामीलाई त फोन गरेर रहेछौँ हिजो कि कहिले हो,
गाइज हामी चाहिँ अहिले खाना खान लागेको।
खाना लागेको एकदम चिसो छ।
अहिले चाहिँ मुक्तिनाथमा छौँ, चिसो छ।
थाहा पाइनौँ।
हाम्रोतिर त मनाउँदै लास्ट गर्मी छ होइन, अहिले चाहिँ पुरै चिसो छ, एकदम थरथर काप्ने।
हिजो पोखरा
कतिको चिसो छ? कतिको चिसो छ?
जाडोले यहाँ
दुई मात्र।
हँ?
कामेर कस्तो बसिरहेको छ।
जाडो हो?
हिजो पोखरा गइयो,
ल तातो पनि हाल्नु।
पोखरा बस्यौँ, त्यहाँबाट पोखराबाट यो टाइम के अरे त्यो सनोटामा त्यो मान्छे
मलाई चाहिँ एउटा चम्ची ल्याइदिनु
दाइ तपाईँ यहाँ बसेर
फेर्दै फेर्दै
बुझ्छु।
यहाँ अर्को दुईजना आउँदैछ
सबै
दुईजना।
जिबेबाट
भयो हौ। म कहाँ खाना आज?
दाइ लाउनु चम्ची।
मेरो
पानी हाल्नु न पहिला।
दर्शन गरिसक्यौँ हामीले।
झारको त आफ्नै दामी छैन थियो मलाई।
हामीले चाहिँ खाना खाइसक्यौँ होइन, यता बाहिर हिँड्दैछौँ। अहिले चाहिँ यो चाहिँ मुक्तिनाथ हो होइन। यहाँ हामी राति हेर्न सक्नुहुन्छ होटलहरू ठुलो ठुलो बनाएको छ होइन, हेर्न सक्नु।
टिका बसेछ विदेश जाइथ्यो होइन। अनि इटाम।
यो ठाउँलाई चाहिँ रानी पौवा पनि भन्दो रहेछ। हामी चाहिँ होटल बुद्ध हिमालयन रेस्टुरेन्टमा बसेको छौँ। गाइज अहिले चाहिँ होइन हामीले खानासाना खायोभरि होइन, मैले दाँत सात मोलिसकेँ। अहिले चाहिँ 9 बज्न लाग्यो। आज चाहिँ सुत्नुपर्छ अनि भोलि छिट्टो उठेर होइन हामी फर्किनुपर्छ। अनि गाइजहरू भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु होला होइन। अनि यता मुक्तिनाथमा पनि हजारमा रुमहरू पाइन्छ, तपाईँहरूले खोजेर मात्रै बस्नु होला है। 2500देखि घटाउँदै घटाउँदैन अरूहरूले होइन, तपाईँहरू पनि खोज्नु होला, भेट्छ होइन। हामीले पनि खोजेको। सो यहाँ एकदमै चिसो छ गाइज। आजको लागि चाहिँ यति नै, भोलि भेटौँला। Thank you so much for watching. Bye bye guys.